सम्मान गर्छु, होइन? तपाईहरु सम्मानित बनिरहनुहोस्। तपाईहरु सम्मानित तबसम्म बन्नुहुन्छ जबसम्म तपाई निष्पक्ष हुनुहुन्छ। अब यहाँ हामीले के बाँडेको हो त्यो निश्चल सर? चामल हो? हो, चामल बाँडेको होइन? चामल बाँड्यो नि त, त्यो बोरामा चामल छ? हो, चामल हो, चामल हो। त्यहाँ दाल बाँड्यौँ भनेर हुन्छ? अब यहाँ पत्रकारले त्यो दाल बाँड्नुभयो त्यहाँ, होइन? चामल होइन, त्यो बालुवा बाँड्नुभयो, होइन? निश्चलजीले चामल बाँड्छु भन्नुभयो, भएका साथमा लडेको लडेको हुन्छ है। त्यति सजिलो छैन। देख्नुहुन्छ होला एउटा फुच्चे केटा भनेर देख्नुहुन्छ होला, तर बुझ्नुपर्ने हो। यतो एउटा फुच्चे केटाले उपमहानगरपालिका जितिसक्यो, होइन? अहिले सारा नभए नेपालीको मनमा चाहिँ बसेको मान्छे हो है। त्यस्तो मान्छेलाई चाहिँ नि अब तपाईँको चाहिँ नि होइन, गुमा बसेका चाहिँ नि फोटाहरूले है छिटा हान्नु खोज्छ, लाग्दैन। प्रमाणित गर्नुहोस्, 1 मिनटमा छोड्छु म, राजीनामा दिन्छु, 7 दिनमा धरान छोड्छु।
राष्ट्रकै चौथो अङ्गको रूपमा रहनुभएका मिडियाकर्मीज्यूहरू साथै सम्पूर्ण उपस्थित महानुभावहरूलाई म होप धरानको अध्यक्ष निश्चल मोहन पलिखेको तर्फबाट हार्दिक अभिवादन टक्राउँदै तपाईहरू सम्पूर्णलाई म यस कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्दछु। र सबैभन्दा पहिला हाम्रो आजको यस राहत वितरण कार्यक्रममा प्रमुख अतिथिको आतिथ्य गरिदिन हुन म धरानका मेयर श्री हर्क साम्पाङ राईज्यूलाई म विनम्र अनुरोध गर्दछु।
हुन्छ, नमस्ते, धन्यवाद।
र आज यो जुन हाम्रो राहत वितरण कार्यक्रम हुन गइरहेको छ, यो चाहिँ हाम्रो होप धरानका पूर्व सचिव श्री अनुप खतिवडाज्यू, जो धरान 15 निवासी हुनुहुन्छ, अहिले चाहिँ उहाँहरू सम्पूर्ण अस्ट्रेलियामा सेटल हुनुभएको छ र केही दिन अगाडि मात्रै उहाँहरू चाहिँ नेपालमा आउनुभएको थियो र हाम्रो आजको यो कार्यक्रमको सम्पूर्ण यो सामानहरू उपलब्ध गराएर आज सहयोग गर्नुभएको छ। यो सम्पूर्ण सामानहरू आज हामी 8जना विपन्न परिवारहरूलाई खाद्यान्न, ओढ्ने ओछ्याउने, साथै हाम्रो अस्ति भर्खरै मात्रै डाँडा घोपामा आगो लागि भएका हाम्रा सनम याक्खा भाइको घरको निर्माणको लागि जम्मा 10 बोरा सिमेन्ट पनि उहाँहरूले प्रदान गर्न आँट्नु भएको छ। र स्वागत तथा सम्मानकै क्रममा म स्वागत गर्न चाहन्छु होप धरानका पूर्व सचिव श्री अनुप खतिवडाज्यूलाई। यस्तै गरिकन म उहाँको श्रीमती रोमा खतिवडाज्यूलाई पनि अगाडि स्वागत तथा सम्मान गर्न चाहन्छु। र यस्तै गरिकन यो सम्पूर्ण आज रु 50,000 बराबरको डोनेसन गर्नुहुने छोरी अनु खतिवडाज्यूलाई पनि अगाडि स्वागत तथा सम्मान गर्न चाहन्छु। र आज चाहिँ उहाँले, हाम्रो नानी अनु खतिवडाले चाहिँ आफ्नो छोरा आशिर खतिवडाको नामाकरणको उपलक्ष्यमा आज चाहिँ यो डोनेसन गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज चाहिँ हामीसँग एकजना स्पेसल गेस्ट पनि हुनुहुन्छ, उहाँ चाहिँ अस्ट्रेलिया निवासी हुनुहुन्छ। So on behalf of Hope Dharan and the entire people of Dharan, we would like to welcome our special guest for today, and he is Ross Oliver, all the way from Australia. उहाँ चाहिँ अस्ट्रेलियाबाट आउनु भएको छ र उहाँलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। Thank you so much. र आज यो सम्पूर्ण हामी जुन 8जना विपन्न परिवारहरूलाई चाहिँ जुन यो खाद्यान्न प्रदान गर्दैछौँ, यसलाई चाहिँ हाम्रो सम्पूर्ण मिडियाकर्मी साथीहरूले नै सहकार्य गरिदिनु भएको छ, किनभने उहाँहरू रात दिन फिल्डमा हिँड्नुहुन्छ र जो विपन्न छ त्यसको पहिचान चाहिँ उहाँहरूले चाहिँ राम्रो गर्ने भएको हुनाले हामीले चाहिँ मिडियाकर्मी साथीहरूलाई नै सिफारिस गर्न लागेका थियौँ र उहाँहरूले चाहिँ 8जनाको नाम सिफारिस गर्नुभएकोले हामीले 8जनालाई चाहिँ आज प्रदान गर्दैछौँ। र विदाउट डिले हामी आदरणीय मेयर साहबलाई यो पालैपिलो प्रदान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु र ग्रहण गरिदिन हुनको लागि चाहिँ म सबैभन्दा पहिला म हाम्रो दिल कुमारी विश्वकर्मा धरान 15, दिल कुमार विश्वकर्मा धरान 15, उहाँको परिवारलाई अगाडि आइदिएर यो ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु भने म आदरणीय मेयर साहबलाई यो प्रदान गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
यस्तै गरिकन हाम्रो अर्को भक्त कृष्ण श्रेष्ठ, उहाँलाई पनि यो ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। भक्त कृष्ण श्रेष्ठ, धन्यवाद। यस्तै गरिकन हाम्रो नरेन्द्र लिम्बू, उहाँ चाहिँ
ल तपाईँलाई यो दिएको है, ल हस्, thank you.
यस्तै गरिकन विनिता कुलुङ, विनिता कुलुङ अगाडि आइदिनु होला।
यहीँ राखौँ त।
विनिता कुलुङ। र यस्तै गरिकन माया कुलुङ, माया कुलुङ यो ग्रहण गरिदिनु होला, माया कुलुङको परिवार। यस्तै गरिकन सुनिता लिम्बू, सुनिता लिम्बू उहाँ आइपुग्नु भएको छैन होला। यस्तै गरिकन डिकी भुटी भुटिया, निमा सर, हाम्रो निमा सरको सिफारिसमा हो, डिकी भुटी भुटिया। यस्तै गरिकन रमन राई, चिन्डे डाँडा धरान 20, हाम्रो सुजन सर, सुजन सरको थ्रुबाट आउनुभएकोले यो सुजन सरलाई नै ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। Thank you सम्पूर्ण मिडियाकर्मीज्यू सहकार्य गरिदिनु भएकोमा। र अब हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ र यो सानो हाम्रो होप धरानको तर्फबाट हाम्रो डोनरहरूलाई मायाको चिनो प्रदान गरिदिन हुन म मेयर साहबलाई विनम्र अनुरोध गर्दछु। र आजको यो सम्पूर्ण रु 50,000 बराबरको डोनेसन गरिदिनु हुने हाम्रा छोरी हाम्रा अनु खतिवडा र उहाँको श्रीमान आशिष खतिवडा भण्डारी र छोरा आशिर खतिवडाको तर्फबाट यो डोनेसन गरिदिनु भएको बापत अनु खतिवडाज्यूलाई चाहिँ यो मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यस्तै गरिकन I would like to call upon Mr. Ross Oliver to kindly take the token of love from the team of Hope Dharan for your gracious presence in Dharan and for the support of today's donation. Mr. Ross Oliver. And I would like to request our mayor to give away the token of love. Thank you, Mayor Sahab. Thank you, Mr. Ross. र अन्त्यमा यो 10 बोरा सिमेन्ट जुन हाम्रो पल्लोपट्टि छ, यो पनि हामीले चाहिँ अस्ति भर्खरै डाँडा घोपामा आगो लागि भएका हाम्रा पीडित परिवारलाई दोस्रो चरणको चाहिँ हामी आज 10 बोरा सिमेन्ट पनि प्रदान गर्न गइरहेका छौँ। र आउने दिनमा अरू अरू अन्य सामान पनि हामीले चाहिँ हाम्रो लीला बुढाथोकी सरसँग सहकार्य गरेर उपलब्ध गराउने हामीले बाचा पनि गरेका छौँ। र अन्त्यमा आफ्नो दुई शब्द राखिदिनु हुन म आजका मेयर साहबलाई, म आजका प्रमुख अतिथि हाम्रा आदरणीय मेयर साहबलाई दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ होप धरानका अध्यक्ष निश्चल कोलिखे सर र उहाँको टिम, विभिन्न पदाधिकारी सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, राहत वितरण गर्नका लागि राहत उपलब्ध गराइदिनु हुने, सामग्रीहरू उपलब्ध गराइदिनु हुने हाम्रा के अरे खतिवडा परिवार, हाम्रो सम्पूर्ण सपरिवारलाई हार्दिक धन्यवाद छ। हाम्रो अस्ट्रेलियाबाट आउनुहुने हाम्रो सर रस, हाम्रो सर रसलाई पनि धन्यवाद, thank you. पत्रकार साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यो होप धरानले अस्तिको दिन मात्रै पनि यस्तै खालको एउटा एकदमै मानवीयताले भरिएको वितरण कार्यक्रम गरेको थियो र आज पनि फेरि मैले देखिरहेको छु। तपाईँहरूको यो संस्थाले अत्यन्तै राम्रो काम गरिरहेछ। यसको लागि यो संस्थामा आबद्ध हुनुहुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र आज चाहिँ यो हाम्रो सानो नानीको होइन, नानीको चाहिँ नि नामाकरण उपलक्ष्यमा उहाँहरूले सहयोग गर्नुभएको छ, धन्यवाद छ। र सहयोग गरागर गरेर नै जीवन चलाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने सबैसँग समान तरिकाको अवस्था हुँदैन होइन।
कसैको अवस्था अलिक नाजुक खालको हुन्छ, त्यो नाजुक खालको अवस्थालाई चाहिँ नि होइन केही राहत दिएर सहयोग गर्नका लागि अलि अवस्था राम्रो हुने मान्छेहरूले चाहिँ मन गर्नुपर्छ। म नगर प्रमुख भएदेखि यता धेरै त्यस्ता कार्यक्रमहरू हामीले गरिरहेका छौँ। मैले गरिरहेको श्रमदानको अभियान पनि वास्तवमा त्यही हो। हामी कसैलाई बाध्य गराउँदैनौँ है, यति दिनै पर्छ आउनै पर्छ भन्ने हाम्रो हुँदैन, तर सकियो भने दिनुहोस् भन्ने एउटा आह्वान हाम्रो हो। त्यो आह्वानलाई चाहिँ स्वीकारेर थुप्रैले सहयोगहरू गरिराख्नु भएको छ र म स्मरण गराउन चाहन्छु, थुप्रै थुप्रै सहयोग हामीले प्राप्त गरेर त्यो सहयोगलाई चाहिँ सम्पत्तिमा परिणत गरेर नगरलाई हामीले हस्तान्तरण गरेका छौँ। इभ्यालुएट गर्दाखेरि झन्डै झन्डै म चाहिँ दाबी नै गर्छु, 1 अर्ब जतिको सम्पत्ति मैले यही श्रमदान के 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 केबाट चाहिँ नगरलाई जोडिदिएको अवस्था हो। त्यो मैले लगेर जाने होइन, होइन, त्यो नगरको सम्पत्तिको रूपमा रहन्छ। र यो खालको एउटा कल्चरले चाहिँ हामीलाई एकअर्कासँग जोडिराखेको छ। म सबैलाई त्यो भन्न चाहन्छु। यसरी नै सहयोग गर्दै जानु होला। होप धरानको अभियान मलाई अत्यन्तै मनपर्छ। उहाँहरू लागु औषध दुर्व्यसन विरुद्धको सचेतना फैलाउनका लागि पनि हामीसँग उभिनुहुन्छ। सरसफाइ गर्नका लागि जुन सफाबार, प्रत्येक बिहिबारलाई मैले सफाबार भनेर घोषणा गरेको छु, त्यसमा फोहोर मैला सडकको सङ्कलन गर्ने टिप्ने कार्यमा पनि उहाँहरू सहभागी हुनुहुन्छ। श्रमदानमा पनि उहाँहरू आइराख्नु भएको छ। त्यो अर्थमा पनि अत्यन्तै धेरै तपाईँको चाहिँ जोडिएको संस्था हो यो। जम्मा चारवटा संस्थालाई सम्झन चाहन्छु। बाई the way, मैले एउटा यो संस्थाको चाहिँ भनौँ न यो खालको अलिकति फाल्टै खालको होइन कामहरू पनि छ। मलाई सघाउने खासमा जम्मा चारवटा संस्थाहरू भनौँ न, स्वतन्त्र नागरिक समाज, स्वतन्त्र दिदीबहिनी, सचेत धराने र होप धरान भन्ने संस्थाहरू छ है। एउटा गाडीको चारवटा चक्का भने जस्तो होइन, नगरको अभियान, नगरको प्रमुख भएको कारणले मेरो अभियान मेरो एक्लो अभियान होइन, यो नगरकै विकासको अभियान हो। त्यसमा चाहिँ चारवटा चक्काको रूपमा चारवटा संस्थाहरू रहेको छ। अब त्यसरी नै त्यो चारवटा चक्काको अभियान चाहिँ 16 चक्के होस् भन्ने चाहन्छु। अरू 12वटा चक्काहरू खोज्नुपर्नेछ, त्योभन्दा लामो कतिवटा पो चक्का हुन्छ, त्यो चाहिँ अब फाइन्ड आउट गर्दै जाउँला है। यसरी चाहिँ नि हाम्रो अभियान मजबुत तरिकाले होइन, गर्विलो तरिकाले अगाडि बढिरहेको छ। हामी गर्व गर्नुपर्छ हामीले र खुसी लाग्छ। र यो गति देख्दाखेरि अब सबै मान्छेहरू अहिले चकित पनि छन् के धरानमा यस्तो साह्रो काम भइराखेको छ, जहिले अभियान चलिरहेछ भन्दाखेरि। अब केही मानिसहरूलाई चाहिँ त्यो कुराले अलिकति फेरि मैले ट्विस्ट अलिकति गर्नुपर्ने नै भयो, कथाले मागिरहेको छ होइन, अलिकति त्यसले चाहिँ अरूलाई चाहिँ भनौँ न निद्रा नलाग्दो रहेछ है। अब यहाँ यसरी अब चामल आयो है, चामल बाँड्ने भनेर फेरि काम गर्ने मान्छेलाई गाली आउँछ होइन, गाली आउँछ। अब निश्चल सरलाई पनि आउँछ होला सायद होइन, होप धरानलाई पनि सायद आउँछ होला, यस्तो गर्ने बिहानै आएर चाहिँ नि बाठो भएर बाँड्ने चामल, सिरप बाँड्ने जाडोमा भनेर आउँछ कि है। र यसरी चाहिँ नि हामीले गरिराखेको अभियानलाई मन नपराउने मान्छेहरू पनि हुनुहुन्छ, विभिन्न षड्यन्त्र गरेर आइराख्नुहुन्छ। अब खुट्टा नतान्नुहोस् भन्छु म त होइन, खुट्टा नतान्नुहोस्। अहिले हामीले कोकामा पाइप तान्दैछ, बरु त्यो पाइप तान्न आउनुहोस् होइन, त्यहाँ मलाई सहयोग चाहिएको छ। र धरानमा थुप्रै युवाहरू हुनुहुन्छ, युवती युवाहरू हुनुहुन्छ, उहाँहरू श्रमदानमा आउनु भएको छैन होइन। श्रमदान भनेको चाहिँ के हो भन्दाखेरि मैले अलिकति भन्न चाहेँ। श्रमदान भनेको चाहिँ स्वास्थ्य हो, श्रमदान भनेको समाज हो, श्रमदान भनेको विकास हो, श्रमदान भनेको अभियान हो, श्रमदान भनेको देशभक्ति हो। श्रमदान गर्ने मान्छेलाई मात्रै यो देशको माया लाग्छ, म ठोकुवा गरेर भन्छु, किनभने उसले श्रमदान गर्छ क्या। He works होइन for the nation, he works for the country है। केही पाउँछु भन्ने सेल्फ इन्ट्रेस्ट बिनै उसले चाहिँ काम गर्छ। त्यस्तो महान व्यक्तिलाई श्रमदाता भन्छु म चाहिँ। यो सहर श्रमदाताको सहर हो, सबै श्रमदानमा आउनुहोस् होइन। अब सबैजना यहाँ अब हामी उपस्थित भएको जति सबै त्यो कोकामा भिरमा पाइप तान्न सक्छौँ भन्ने छैन, तर मोरल सपोर्ट त गर्नु पर्यो नि होइन र? होइन, it doesn't mean त्यहाँ फिजिकल्ली आउनुपर्छ र कामै गर्नुपर्छ भन्ने पनि नहोला, तर मोरल सपोर्ट गर्यो भने त्यो काम गर्ने मान्छेको के हो त भन्दाखेरि हौसला बढेर जान्छ नि, होइन? अनि काम पनि गर्नु छ, होइन, अरूलाई पानी खुवाउनु छ, आफूले चाहिँ गाली खानु छ, है। हेर्नु न, धरानलाई पानी खुवाउने, रिटर्नमा आफूलाई चाहिँ गाली खाने भनिसकेपछि अब मलाई त फरक पर्दैन, तर श्रमदाताहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि होइन, मन पर्दैन क्या त्यो। दुई चारजना श्रमदाताहरू अहिले आउनुहुन्न, किन आउनुहुन्न भन्दाखेरि थुप्रो गाली गर्यो अरे, है। म त पचाउँछु, हेर्नुहोस्, त्यस्तो गाली साली सबै कुरा यो गरेर हिँडेको मान्छे हो, त्यसले गर्दाखेरि मलाई केही मतलब भएन। तर कमसेकम पनि राम्रो गर्नुभयो होइन, देशका लागि अलिकति भए पनि काम गर्नुभयो भनेर भन्ने संस्कृतिको विकास हामीले गर्नुपर्छ। म यहाँ मिडियाकर्मीहरू पनि हुनुहुन्छ थुप्रैजना, म यहाँहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूको क्यामेराले, तपाईँहरूको कलमले यो देशको विकास चाहेको हुनुपर्छ, है। अहिले पत्रकारले थुप्रै कुराहरू निकालिदिइरहेछ, के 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 भनेको छ, गरिबको काममा मासु खाए, हिजो पनि खायौँ, अब यो आउँदो सोमबार पनि खान्छौँ, त्यहाँ त झन् साह्रो डल्लै सुँगुर कति केजी कुखुराको भनेर आइसक्यो, है। अब त झन् त्यसो भनेपछि झन् धेरै आउनु थाल्यो, थामी नसक्नु, अब भयो है भन्दा पनि आएको आएकै गर्छ, है। त्यसले गर्दाखेरि त्यो खालको चाहिँ नि अब निन्दा गर्ने अब पत्रकारै हुनुहुन्छ होला, उहाँहरू पनि भन्नुहुन्छ होइन, त्यसो नगर्नुहोस्। तपाईँहरूको पत्रकारिताले यो देशलाई एकजुट बनाउनुपर्छ, फुटाउनु हुँदैन, मान्छे लडाउनु भिडाउनु हुँदैन। तपाईँहरूको पत्रकारिताले सबैलाई एकताको सूत्रमा बाँधेर होइन, एउटा सन्देश प्रवाह गरेर होइन, राम्रा राम्रा कुराहरू सन्देशहरू प्रवाह गरेर है, तपाईँको चाहिँ नि यो देशलाई बनाउने अभियानलाई सहयोग गर्नुपर्छ भन्छु म। अब मिथ्या आरोपहरू लगाएका छन् होइन थुप्रै, है, के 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 गर्यो के गर्यो, प्रमाण लिएर आउनुहोस् न, होइन, प्रमाण लिएर आउनुहोस्। मैले भनिसकेको छु, तपाईँहरूले गरेको त्यो लगाएको आरोप प्रमाणित भएको 1 मिनटमा म राजीनामा दिन्छु, 7 दिनमा धरान छोड्छु, आउँदैन, सातै जुनी आउँदैन, है। हर्क साम्पाङ भनेको कमिटमेन्ट हो, तर कि विभिन्न उ लिएर आउनुहोस् कि सारा संसारै पल्टेर आओस् मेरो विरुद्धमा, मेरो इमान्दारी नै मेरो हतियार हो होइन, त्यो हतियारका साथ म लडेको लडेको हुन्छु, है। त्यति सजिलो छैन। देख्नुहुन्छ होला एउटा फुच्चे केटा भनेर देख्नुहुन्छ होला, तर बुझ्नुपर्ने हो, यतो एउटा फुच्चे केटाले उपमहानगरपालिका जितिसक्यो होइन, अहिले सारा तपाईँ नेपालीको मनमा चाहिँ बसेको मान्छे हो, है। त्यस्तो मान्छेलाई चाहिँ नि अब तपाईँको चाहिँ नि होइन, गुमा बसेका चाहिँ नि फोटाहरूले है छिटा हान्नु खोज्छ, लाग्दैन त। प्रमाणित गर्नुहोस्, 1 मिनटमा छोड्छु म, राजीनामा दिन्छु, 7 दिनमा धरान छोड्छु, सातै जुनी मेरो धरानै, मेरो सन्तान सातै जुनी आउँदैन। त्यो निष्ठाका साथ बसेको मान्छे। हावाको कुरा नगर्नुहोस्। आरोप लगाइसकेपछि पत्रकार सम्मेलनमा बोलाउन आउनु सक्नु पर्यो नि, होइन, सक्नु पर्यो नि त। यस्तो अरे भनेर समाचार गरेर लेखेर हुन्छ? मलाई सोध्नु पर्थ्यो होला नि त, यस्तो यस्तो पो छ त के हो भनेर सोध्नु पर्यो नि, होइन? सन्तुलित पत्रकारिता खोइ त गरेको। पत्रकारज्यूहरूलाई म भन्न चाहन्छु, जे पाए त्यो तपाईँहरूले नछाप्नुहोस्, है। कोही मान्छेमाथि नहुने नहुने तपाईँको चाहिँ नि होइन, दुर्गन्ध फैलाउने मान्छेहरूले आरोप लाउनु खोज्छ भने त्यो मान्छेलाई पनि सोध्नु क्या, के हो भनेर सोध्नु नि एकचोटि। दुईतिरकै भर्सन लिनु पर्दैन, एकातर्फ चाहिँ नि गरेको छ, त्यसो गर्नु हुँदैन। म पत्रकार सबै र तपाईँ सबैलाई सम्मान गर्छु, होइन? तपाईँहरू सम्मानित बनिरहनुहोस्। तपाईँहरू सम्मानित तबसम्म बन्नुहुन्छ जबसम्म तपाईँ निष्पक्ष हुनुहुन्छ। अब यहाँ हामीले के बाँडेको हो त्यो निश्चल सर? चामल हो, हो चामल बाँडेको होइन? चामल बाँड्यो नि त, त्यो बोरामा चामल छ, हो चामल हो, चामल हो। त्यहाँ दाल बाँड्यौँ भनेर हुन्छ? अब यहाँ पत्रकारले त्यो दाल बाँड्नुभयो त्यहाँ, होइन? चामल होइन, त्यो बालुवा बाँड्नुभयो होइन? निश्चलजीले चामल बाँड्छु भन्नुभयो, भरे खोल्दा त बालुवा रहेछ भन्ने खालको कुराहरू तपाईँले छापेर हुन्छ त? पत्रकारले चाह्यो भने त्यो देशको विकास गर्नमा धेरै सहयोग गर्न सक्छ, तर पत्रकारले जहिले पनि होइन, खोइ कसको आरोप हो, होइन, माथि चाहिँ नि प्रभु शक्तिको हो कि, है, कि यसो चाहिँ दाना पानी खाएर त्यो अब पचाउनु पर्यो, खाएपछि त यहाँनिर भुँडीमा गुडुडुडु गुडुडुडु गरिरहेको छ, होइन? अब सशर्त अनुदान आएको हुन्छ नि त उसलाई पनि, होइन? यस्तो लेख भनेर आएको हुन्छ, यस्तो लेखेर त्यसलाई यस्तो गर भनेर आएको हुन्छ, अनि खाएपछि त गुड्डु डुड्डु गरिरहन्छ नि, त्यो पचनले लेखेको हो। छक्क पर्छु। 2 दिन बाँच्नु छ जिन्दगीमा, राम्रो काम गरौँ, इमान्दार भएर बाँचौँ न, होइन? हाम्रो देश बिग्रेकै इमान्दार नभएर हो। पत्रकार पत्रकार जस्तो छैन, शिक्षक शिक्षक जस्तो छैन, नेता नेता जस्तो छैन, प्रहरी प्रहरी जस्तो छैन, अदालत अदालत जस्तो छैन नि बन्छ देश भनेर रिसाउनु मिल्दैन र मात्र म, होइन? नत्र म त साह्रो रिसाउँथेँ क्या। छौँ त हामी, कोही त्यसो छौँ त, है? हेर्दाखेरि अनुहार मात्रै मान्छेको पारा भएन नि, होइन? भित्र चरित्र चाहिँ तपाईँको छैन, होइन? पशुको छ भने हामी मान्छे बन्न सक्दैनौँ। त्यसले गर्दाखेरि मान्छे बन्ने प्रक्रियामा पनि हामी अगाडि बढ्ने हो कि पनि भन्न चाहन्छु। एनिवेज, फेरि कमिङ टु the donations, होइन? यो राहत फेरि होप धरानलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सधैँभरि यसरी राम्रो काम गर्दै जानुहोला, होइन? तपाईँहरूलाई नगर प्रमुखको हैसियतबाट, एउटा व्यक्तिको हैसियतबाट भन्दा पनि नगर प्रमुखकै हैसियतबाट चाहिँ मैले यहाँहरूलाई जहिले पनि प्रशंसा गरिरहन पाऊँ म रहन्जेल, र यहाँहरूले पनि यसरी नै सबैको मन जित्ने खालको, होइन, कामहरू गरिरहनुहोस्। र यो खालको कामहरू, होइन, तपाईँको चाहिँ नि कोही कसैले गरिरहेछ भने फेरि खुट्टा नतान्नुहोस्। निश्चलजीको पनि खुट्टा चाहिँ छ, नतान्नुहोस् है, खुट्टा चाहिँ छ उहाँको पनि, खुट्टा नतान्नुहोस्। कसैले कसैको खुट्टा नतानौँ, होइन? खुट्टा तान्यो भने चाहिँ त्यो अलिकति अब उसले गर्दा टाउकोतिर लाग्छ, होइन? अनि मलाई अपमान गर्यो नभन्नुहोस्। त्यो यो छ। र सबैजनालाई धन्यवाद दिन चाहन्छु। र हाम्रो राहत पाउनेहरूलाई पनि, होइन, के अरे अब भनौँ न थुप्रै कुराहरू मैले भन्नुपर्ने छ। यो के अरे आगो लाग्यो भन्ने कुरा छ, आग लागेको लागि पनि हामीले चाहिँ होस पुऱ्याउनुपर्छ है। हाम्रो ग्यास चुल्हा छ भने त्यो ग्यास चुल्हा अब बेला बेलामा निरीक्षण गर्ने, कस्तो के गर्ने भन्ने बारेमा हामीले तालिमहरू पनि अब दिनेछौँ, त्यो पनि गरौँ है। अब इलेक्ट्रिसिटी अब बिना हामी बाँच्न सक्दैनौँ, विद्युत बिना। विद्युतको तारहरू मुसाले खाइदिएको छ भने दुईतिर चाहिँ के अरे जोडिएर आगो लाग्ने यस्तो कुराहरू पनि भइराखेको छ है। त्योहरू पनि नियमित रूपमा हामीले चाहिँ नि चेक जाँच गराउनुपर्छ इलेक्ट्रिसियनहरू लिएर घरमा है। घर भन्ने बित्तिकै तपाईँको ठुल्ठुलो दस्तले मात्रै घर होइन, सानो पनि घर हो, घरै हो। त्यो सानो घरभित्र चाहिँ जथासुकै गर्नु पाउनुपर्छ भन्ने होइन है। अनि कुनै कुनै तारमा चाहिँ के हुन्छ भनेदेखि एउटै सानो तारमा लिएको हुन्छ, त्यसैबाट फ्रिज पनि चलाइराखेको हुन्छ, त्यसैबाट अर्को के राइस कुकर पनि चलाइराखेको हुन्छ। त्यसले गर्दा त्यो थेग्न नसकेर, होइन, पग्लिएर चाहिँ नि त्यो इन्सुलेसन पग्लेर के अरे तार सर्ट भएर पनि आगो लागेको भन्ने घटनाहरू पनि हामीले सुनेका छौँ। त्यो खालको घटनाहरू पनि नघटोस्, अब जति घट्यो घटिगयो, आगामी दिनमा नघटोस् भन्न चाहन्छु। सबैजनाले जो जतिले चाहिँ यो सहयोगको लागि सम्भव बनाइदिनु भएको छ हाम्रो लीलाबहादुरजी लगायत पत्रकारज्यूहरू, होइन, यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु। नमस्कार।
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ हाम्रो आदरणीय मेयर साहबलाई, आफ्नो कार्य व्यस्तता बावजुद पनि हाम्रो यो कार्यक्रमको लागि आज प्रमुख आतिथ्य गरिदिनु भएकोमा। र अन्त्यमा जाँदा जाँदै सम्पूर्णलाई हाम्रो भोलिको कार्यक्रमको पनि म निमन्त्रणा दिन चाहन्छु सम्पूर्ण हाम्रो होप धरानको टिमबाट। र हामीले चाहिँ विगत 14 दिनदेखि we Dharane in Korea भन्ने एउटा संस्थाको सम्पूर्ण आर्थिक सहयोगमा साथै होप धरानको चाहिँ निर्माण संयोजनमा हामीले एसडिएस रक गार्डनमा चाहिँ एउटा टिकट घर निर्माण गरेका छौँ र त्यसको चाहिँ भोलि समुद्घाटन हाम्रो आदरणीय मेयर साहबको हातबाट हुनेछ भने भोलि नै हामीले त्यो टिकट घरलाई चाहिँ भोलि हामी धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको हुनाले भोलि मङ्सिर 27 गते बिहिबारको दिन बिहान 8 बजे सम्पूर्णलाई एसडिएस रक गार्डनमा आइदिन हुन हार्दिक अनुरोध गर्दै हाम्रो आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धेरै धेरै धन्यवाद। जय धरान।